हाम्रो राइस फिल्ड। पक्कै पनि यहाँ चाहिँ धान खेती, यो खेतमा चाहिँ धान खेती प्रशस्त मात्रामा धान खेतीहरू रहेको छ। यो हाम्रो आफ्नो पहाडको एउटा अर्घाखाँची जिल्लाको भूमिकास्थान नगरपालिका वार्ड नम्बर 1 को रहेको यो सामने खोलाको दृश्य तपाईँलाई मैले देखाइराखेको छु। पक्कै पनि मैले यहाँ अब ड्रोन उडाउँछु। यो ड्रोन उडाएर तपाईँलाई मैले देखाउँछु यो ड्रोनको सिनहरू, सिनारियो कस्तो हुन्छ। यो टक्क लाएर रमाइलो नै हुनेछ। मसँग यो ड्रोन छ DJI NEO Neo mini drone, सानो ड्रोन छ। यसले मैले अब यहाँ चाहिँ उडाएर यसलाई मैले यसलाई चाहिँ उडाउँछु र मैले यो राइस फिल्डको यहाँ खेतहरू छ, हाम्रो खेतमा छु म अहिले, यो खेतमा यहाँ चाहिँ मैले यो ड्रोन सुट गर्दैछु। भिडियो कस्तो आउँछ पुरा भिडियो हेर्नुहोला ड्रोन सुटको। पक्कै पनि एकदमै सुन्दर सुन्दर भिडियो चाहिँ हुनेछ यो ड्रोनबाट खिचेको भिडियो। यो चाहिँ भिडियो तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया गरेर चाहिँ मलाई सुझाव सहयोग गर्नुहोला भन्न चाहन्छु। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ Talk Time Nepal online entertainment YouTube channel र फेसबुक पेज गोपाल प्रसाद खनालबाट तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। यो ड्रोनको खास चाहिँ अब रिभ्यू पनि रहनेछ है। यो रिभ्यू यसलाई चाहिँ मैले मोबाइलबाट कन्ट्रोल गर्छु, यो मोबाइलबाट उडाउन मिल्छ यसलाई। मसँग यसको रिमोट चाहिँ छैन है साथीहरू, अब किनकि रिमोट छैन। एकदमै युनिक ड्रोन छ। यहाँ चाहिँ लेन्स, यो क्यामेरा यहाँ यसमा यतातिर छ, गिम्बल सहितको क्यामेरा। अब यसले चाहिँ कस्तो भिडियो सुट गर्छ त्यो तपाईँको लागि हुनेछ। यसलाई चाहिँ यहाँबाट यो अन गर्ने सिस्टम, यो यहाँबाट यसलाई यो थिचिसकेपछि अन हुन्छ, यहाँ चाहिँ अन हुन्छ। अब यसलाई चाहिँ मैले ठ्याक्क लाएर अन गर्छु। यो अन भइसकेको छ यहाँ। अब यो अन भइसकेको छ यहाँनिर। अब मैले यसलाई मोबाइलबाट कनेक्ट गर्नुपर्ने हुन्छ। मोबाइलमा चाहिँ मेरो यहाँ चाहिँ सर्चमा जाउँ, DJI चाहिँ एप, यस्तो DJI fly app छ। यसबाट चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सकिन्छ। अब यहाँ चाहिँ मैले वाइफाई अन गर्छु, ब्लुटुथ पनि अन छ, वाइफाई पनि अन हुनुपर्छ मोबाइलमा तपाईँको। अब यहाँ चाहिँ अप्सन आइसकेको छ कनेक्ट, यसलाई चाहिँ कनेक्ट, यहाँ चाहिँ कनेक्ट गर्नुपर्छ यसलाई। अब यो तपाईँले कस्तो देख्नुभएको छ, पक्कै पनि अलिकति लाइटमा देखिएको छैन होला। मैले यसलाई चाहिँ स्पष्ट रूपमा देखाउने कोसिस गर्छु। यहाँ कनेक्ट गर्नुहोस्। अब यहाँ चाहिँ सर्च गर्दैछ मेरो ड्रोनलाई यसले। अब यो ड्रोनलाई सर्च गर्दैछ, यसले कनेक्ट गरिसकेको छ। अब यसमा चाहिँ यहाँ चाहिँ अब यो चाहिँ के भन्छ, गो भनेर लेखेको छ, गो। अब यसलाई हामीले स्टार्ट स्किप गरिदिउँ। अब यहाँ स्किप। अब यहाँ चाहिँ यसमा देखेको छ स्टार्ट भनेर लेखेको छ, यसमा फलो मोड लेखेको छ। यसमा विभिन्न मोडहरू छन्। एउटा चाहिँ छ manual mode, follow mode, drone mode, circle mode, अनि आएर चाहिँ रकेट मोड, स्पोट लाइट मोड र बुमरिङ मोड। यति मोड छन् यसमा, एउटा, दुईटा, तिनवटा, चार। अब यसलाई मैले आफूसँग लिएको छु। अब यसलाई मैले टेकअप गर्छु है। यहाँ चाहिँ टेकअप, यसलाई टेकअप गरिसकेपछि अब यसले माथि लाने। अब यो चाहिँ गएको छ माथि, टक्क ल्याएको छ। अब यसलाई मैले माथि लगेको छु। यहाँबाट चाहिँ मैले माथि, अब यसमा देखिने भ्युजहरू चाहिँ तपाईँलाई मैले यसै माध्यमबाट देखाउने छु। अब यसलाई चाहिँ भ्युज यहाँ खेत राइस फिल्डमा देखाइदिन्छु। र यस्तो भ्युजहरू आएको छ। यो भ्युज तपाईँले पक्कै पनि यसै माध्यममा हेर्नुहुनेछ। अब यहाँबाट चाहिँ यसलाई अब यता लान मिल्छ, यता लान मिल्छ, यता लगाएपछि टक्क लाएर आएको छ। खेतको चाहिँ धानहरू टक्क राइस फिल्डहरू देखिएको छ। यो सर्लक्क लाएर अब यो चाहिँ तपाईँलाई मैले जस्ताको त्यस्तै देखाउँदैछु। अब यो सर्लक्क लाएर माथिसम्मको, अब यसलाई चाहिँ घुमाएर सर्कल लगाउँ यता, यो चाहिँ माथिसम्मको देखाएको छ। अब यो सर्लक्क लाएर कति तले देखाएको छ। मैले यसलाई यता लिन्छु, सर्लक्क लाएर खेतहरू देखाएको छ। यो चाहिँ यहाँबाट यसलाई चाहिँ अलिकति अलिकति उठाउँ माथि। अब यसलाई सर्लक्क घुमाइदिउँ। यसमा म पनि देखिएको छु। अब यसलाई फनक्क घुमाएर लिउँ। अब यसलाई उँधोको भेगलाई लिनु पऱ्यो होइन। यो सर्लक्क आएको छ, गजबको भ्यू आएको छ, गजबको। अब यो आएको छ। अब यसलाई मैले घुमाउँछु ठ्याक्क लाएर, सर्लक्क लाएर यता गएको छ। अब यता घुमाउँछु। अब यो चाहिँ आएको छ यहाँ। ए अब मैले यसलाई अप डाउन, यसलाई अब मैले तल डाउन गर्छु है। अब मेरो यो ड्रोन मसँगै आएको छ है, सर्लक्क लाएर। ए ए ए बस यसलाई मैले चाहिँ ल्याएँ यो ड्रोनलाई। ए सर्लक्क चाहिँ यहाँबाट चाहिँ खेतहरू यसले लिएको छ टन्नै। यहाँ चाहिँ यी टक्क लाएर यसको चाहिँ यो पक्कै पनि यसको रिभ्यू, अब यो मिनी ड्रोन हो। अब नेपालमा यसलाई पर्चेस गर्न चाहनुहुन्छ भने यसलाई करिब करिब बिना रिमोटको 35-36 हजारमा तपाईँले यसलाई पर्चेस गर्न सक्नुहुन्छ, तर रिमोट सहितको अलिकति महँगो पर्छ है त। ल त्यही हो, यसको रिभ्यू पनि रह्यो, कस्तो फुटेज रहन्छ त्यो तपाईँले कमेन्ट गर्नु होला है त। ल।